यो आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपतिले किसानको आमदानी बढ़ाउन उद्योगमा आधारित कृषिलाई प्रबन्धन गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले वैज्ञानिकहरूलाई माध्यमिक कृषिबारे किसानहरूलाई सचेत गराउन सल्लाह दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज शिल्पकारहरूलाई प्रधानमन्त्री विश्वकर्मा योजनाको फाइदा उठाएर उद्यमी र व्यवसायी बन्न अपील गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज झारखण्डमा भाजपाको परिवर्तन यात्रा शुरू गर्नुभयो। उपराष्ट्रपति जगदीप धनखड़ केन्द्र शासित क्षेत्र दादरा र नगर हवेली र दमन र दीवको 3 दिने भ्रमणमा पुग्नु भएको छ। र चेन्नईमा जारी भारत र बंगलादेश बीचको पहिलो टेस्ट म्याचको दोस्रो दिन बंगलादेशको पहिलो पारी 149 रनमा अल आउट भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज राँचीको नामकुममा भारतीय कृषि अनुसन्धान परिषद आईसीएआर र राष्ट्रिय माध्यमिक कृषि संस्थान एनआईएसए को शताब्दी समारोहलाई सम्बोधन गर्नुभयो। सो अवसरमा उहाँले आईसीएआर र एनआईएसए ले देशमा लाखौं किट्स उत्पादनमा महत्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। यस संस्थानले कुशलतापूर्वक कृषि अनुसन्धान र विकास कार्य मात्र गरेको छैन, तर त्यस्ता अनुसन्धानलाई तल्लो तहको निम्ति पुर्याउने सुनिश्चित गरेको छ। राष्ट्रपतिले भन्नुभयो, झारखण्डले देशको करिब 55% लाख उत्पादन गर्दछ। राष्ट्रपतिले किसानको आमदानी बढ़ाउन उद्योगमा आधारित कृषिलाई प्रबन्धन गर्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रपति मुर्मुले वैज्ञानिकहरूलाई माध्यमिक कृषिबारे किसानहरूलाई सचेत गराउन सल्लाह दिनुभयो। यस अवसरमा राज्यपाल सन्तोष कुमार गंगवार, केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री तथा ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहान, रक्षा राज्यमन्त्री संजय सेठ र मुख्यमन्त्री हेमन्त सोरेनले पनि सम्बोधन राखेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले आज शिल्पकारहरूलाई प्रधानमन्त्री विश्वकर्मा योजनाको फाइदा उठाएर उद्यमी र व्यवसायी बन्न अपील गर्नुभएको छ। श्री मोदीले महाराष्ट्रको वर्धाको स्वावलम्बी मैदानमा प्रधानमन्त्री विश्वकर्मा योजनाको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। यस योजनाको फाइदाको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले परम्परागत व्यवसायको उत्पादन बढ़ाउन 6.5 लाख भन्दा बढ़ी लाभग्राहीलाई आधुनिक उपकरण उपलब्ध गराएको बताउनुभयो। उहाँले भन्नुभयो, योजना अन्तर्गत 3 लाख रूपियाँसम्मको ऋण कुनै ग्यारेन्टी बिना दिइन्छ। विगत एक वर्षमा लाभार्थीहरूलाई 1400 करोड़ रूपियाँ ऋण वितरण गरिएको थियो। उहाँले यस योजनाको अधिकांश लाभार्थी अनुसूचित जाति र अनुसूचित जनजाति रहेको बताउनुभयो। प्रधानमन्त्रीले महाराष्ट्र सरकारका दुई योजनाको पनि शुभारम्भ गर्नुभयो। यिनीहरूमध्ये पहिलो योजना युवाहरूको सिप विकास तालिमका लागि आचार्य चाणक्य सिप विकास केन्द्र र दोस्रो योजना महिला स्टार्टअपहरूलाई आत्मनिर्भर बनाउनका लागि पुण्यश्लोक अहिल्या देवी होलकर महिला स्टार्टअप योजना हो। बिहारको पटना जिल्लाको उपेन्द्र महारथी शिल्प संस्थानमा प्रधानमन्त्री विश्वकर्मा योजनाको पहिलो वार्षिक उत्सवको आयोजना गरिएको थियो। यस अवसरमा पूर्व केन्द्रीय मन्त्री तथा पटना साहिबका सांसद रविशंकर प्रसादले योजनाका लाभार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले वार्धामा भिडियो कन्फरेन्स मार्फत कारीगर र शिल्पकर्मीहरूलाई सम्बोधन गर्नुभयो। उपराष्ट्रपति जगदीप धनखड़ केन्द्र शासित क्षेत्र दादरा र नगर हवेली र दमन र दीवको 3 दिने भ्रमणमा पुग्नु भएको छ। उपराष्ट्रपतिको केन्द्र शासित प्रदेशको यो पहिलो भ्रमण हो। भ्रमणको पहिलो दिन उपराष्ट्रपतिले दमनको जामपोरमा एभिएरीको उद्घाटन गर्नुभयो। उहाँले जामप्रिन स्थित स्वास्थ्य तथा कल्याण केन्द्रको पनि भ्रमण गर्नुभयो। श्री धनखड़ले भोलि सिलवासा दादरा र नगर हवेली स्थित Namo Medical Education and Research इन्स्टिच्युटको भ्रमण गर्नुहुने र विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। उहाँ पश्चिम क्षेत्र सांस्कृतिक केन्द्रले सिलवासामा आयोजना गरेको सार्वजनिक कार्यक्रममा पनि सहभागी हुनुहुनेछ। दिउँसो उपराष्ट्रपतिले द्वीपका स्थानीय पंचायत र नगरपालिकाका निर्वाचित जनप्रतिनिधिसँग अन्तर्क्रिया गर्नुहुनेछ। 22 सेप्टेम्बरमा उपराष्ट्रपतिले द्वीपको घोघला ब्लू फ्ल्याग बीच र घोघला टेन्ट सिटीको भ्रमण गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज दिउँसो साहेबगंज जिल्लाको भोगनडीहबाट सन्थाल परगना डिभिजनको लागि झारखण्डमा भाजपाको परिवर्तन यात्रा शुरू गर्नुभयो। सो अवसरमा श्री शाहले पुलिस लाइन मैदानमा जनसभालाई सम्बोधन गर्ने कार्यक्रम छ। पछि श्री शाहले गिरिडीह जिल्लाको झारखण्डी धामको भ्रमण गर्नुहुनेछ र धनबाद डिभिजनको यात्राको शुभारम्भ गर्नुहुनेछ। त्यहाँ उहाँले जनसभालाई पनि सम्बोधन गर्नुहुनेछ। यो यात्रा 2 अक्टोबरमा समापन हुन अघि 24 जिल्लाका 81 विधानसभा क्षेत्रमा 5400 किलोमिटरको दूरी तय गर्नेछ।
केन्द्रीय गृहमन्त्री अमित शाहले सरकारले मार्च 2026 अघि देशबाट नक्सलवादको सिद्धान्त र विचारधारालाई पूर्ण रूपमा नष्ट गर्ने निर्णय गरेको बताउनु भएको छ। श्री शाहले आज नयाँ दिल्ली स्थित आफ्नो निवासमा छत्तीसगढ़मा नक्सलवादी हिंसाका झण्डै 55 पीड़ितहरूसँग अन्तर्क्रिया गर्दै यस्तो बताउनु भएको छ।
1-1.25 साल के अंदर हम नक्सलवाद को समाप्त कर देंगे और अपील भी करता हूं कि आप कानून के सामने आत्मसमर्पण करिए, हथियार छोड़ दीजिए। और नॉर्थ ईस्ट कश्मीर कई जगह पे कई लोग हथियार छोड़कर मेन स्ट्रीम में आए हैं, आप भी आइए, आपका स्वागत है। परंतु अगर
आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। अब रहल समाचार। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज नरेन्द्र मोदी सरकारले देशमा प्रदर्शन र जवाबदेहिताको राजनीति ल्याएको बताउनु भएको छ। नयाँ दिल्लीमा आफ्नो मन्त्रालयको उपलब्धिहरूको बारेमा मीडियालाई जानकारी दिनुहुँदै श्री नड्डाले भन्नुभयो, सरकारले आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजनालाई 70 वर्ष वा माथिका सबै मानिसहरूलाई कभर गर्न विस्तार गर्ने प्रमुख निर्णय गरेको छ। श्री नड्डाले करिब 4 करोड़ 50 लाख घर परिवारमा 6 करोड़ ज्येष्ठ नागरिकलाई 5 लाख रूपियाँको निशुल्क स्वास्थ्य बीमा दिने लक्ष्य राखेको बताउनुभयो। केन्द्र अनुसन्धान ब्यूरो सीबीआईले पटनाको सीबीआई अदालतमा NEET UG 2024 परीक्षाको प्रश्नपत्र लीक प्रकरणमा 6 आरोपीहरू विरूद्ध दोस्रो आरोप पत्र दायर गरेको छ। यो आरोप पत्र धारा 120 बी, धारा 109, धारा 409, धारा 420 र धारा 380 सहित भारतीय दण्ड संहिताका विभिन्न प्रावधानहरू अन्तर्गत दायर गरिएको छ। यसबाहेक ओएसिस स्कूलका प्रधान अध्यापक डाक्टर अहसानुल हक र उपप्राचार्य मोहम्मद इम्तियाज आलम विरूद्ध भ्रष्टाचार निवारण ऐन 1988 को विभिन्न दफाहरू अन्तर्गत ठोस आरोप लगाइएको छ। शहर संयोजकमा डाक्टर अहसानुललाई नियुक्त भएका थिए। मोहम्मद इम्तियाज आलमलाई NEET UG 2024 परीक्षा सञ्चालनको लागि केन्द्र अधीक्षकको रूपमा नाम दिएको थियो। पश्चिम बंगाल र झारखण्ड बीचको अन्तर्राज्यीय सीमा भोलिदेखि 3 दिनका लागि बन्द गरिएको छ। दामोदर भ्याली कर्पोरेशन डीभीसीले बाँध र ब्यारेजबाट पानी छोडेपछि पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले झारखण्डसँगको बंगालको सिमाना सील गर्ने आदेश दिनुभएको छ। यसैबीच मुख्यमन्त्री ममता ब्यानर्जीले आज प्रधानमन्त्री नरेन्द्र मोदीलाई दक्षिणी पश्चिम बंगालको बाढ़ीको अवस्था र दामोदर कर्पोरेशनबाट पानी छोड्ने मुद्दा बारेमा जानकारी दिँदै पत्र लेख्नु भएको थियो। यसैबीच दामोदर उपत्यका निगमले आज आफ्नो माइथुन र पञ्चेत बाँध र अन्य ब्यारेजबाट पानी छोड्ने क्रम घटाएको छ। हावड़ा, हुगली, पूर्व र पश्चिम मिदनापुर र दक्षिणी पश्चिम बंगालका अन्य जिल्लाहरूमा बाढ़ीको गम्भीर अवस्था छ। राज्य सरकार राहत र उद्धार कार्यमा संलग्न छ र एनडीआरएफ टोलीहरू पनि घटनास्थलमा छन्। बाढ़ीले अन्नबाली र सब्जीमा क्षति पुगेको छ। सरकारी तथा निजी सम्पत्ति पनि प्रभावित भएका छन्। श्रीलंकामा नौ कार्यकारी राष्ट्रपतिको निर्वाचनका लागि 13,400 भन्दा बढ़ी मतदान केन्द्रमा भोलि मतदान हुँदैछ। राष्ट्रपति पदका लागि कुल 38 जना उम्मेद्वार प्रतिस्पर्धामा छन् भने 1 करोड़ 70 लाख जनताले मतदान गर्नेछ। श्रीलंकाको निर्वाचन आयोगले आइतबारसम्म निर्वाचनको नतिजा घोषणा गर्ने सुनिश्चित गर्ने प्रयास गरिने जनाएको छ। मौसम विभागले आज छत्तीसगढ़ र ओडिशा सहित देशको दक्षिणी भागहरूमा आँधीको चेतावनी जारी गरेको छ। आकाशवाणीसँग कुरा गर्नुहुँदै मौसम विभागका वैज्ञानिक डाक्टर सोमा सेनले बंगालको खाड़ीमा न्यून चापीय रेखा बनेको हुनाले देशको पूर्वी प्रायद्वीप क्षेत्र छत्तीसगढ़, विदर्भ, मराठवाड़ा, तेलंगाना र आन्ध्र प्रदेशमा पानी पर्ने सम्भावना रहेको बताउनु भएको छ। चेन्नईको एम चिदम्बरम स्टेडियममा जारी भारत र बंगलादेश बीचको पहिलो टेस्ट म्याचको दोस्रो दिन भारतीय बलरले उत्कृष्ट प्रदर्शन गर्दै बंगलादेशलाई 149 रनमा अल आउट गरेको छ। चियाको समयमा बंगलादेशले 8 विकेट गुमाएर 112 रन बनाएको थियो भने चियापछिको खेलमा भारतले 47 ओभर 1 बलमा बंगलादेशलाई अल आउट गरेको छ। यसअघि भारतीय टोली पहिलो इनिङ्समा 376 रनमा समेटिएको थियो। अब अन्तमा मुख्य समाचार एकचोटि फेरि। राष्ट्रपतिले किसानको आमदनी बढाउन उद्योगमा आधारित कृषिलाई प्रबन्धन गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले वैज्ञानिकहरूलाई माध्यमिक कृषिबारे किसानहरूलाई सचेत गराउन सल्लाह दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज शिल्पकारहरूलाई प्रधानमन्त्री विश्वकर्मा योजनाको फाइदा उठाएर उद्यमी र व्यवसायी बन्न अपील गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज झारखण्डमा भाजपाको परिवर्तन यात्रा शुरू गर्नुभयो। उपराष्ट्रपति जगदीप धनखड़ केन्द्र शासित क्षेत्र दादर र नगर हवेली र दमन र दीवको 3 दिने भ्रमणमा पुग्नु भएको छ र चेन्नईमा जारी भारत र बंगलादेश बीचको पहिलो टेस्ट म्याचको दोस्रो दिन बंगलादेशको पहिलो पारी 149 रनमा अल आउट भएको छ। समाचार पूरा भयो।